नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु आफ्नो मोबाइल फोनमा सेभ भएको पासवर्ड कसरी चेक गर्ने साथीहरु, जस्तै रहेको छ साथीहरु यहाँ ई सेवाको पासवर्ड यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर यसको पासवर्ड हेर्न सक्नुहुन्छ, जस्तै फेसबुकको पासवर्ड हेर्न सक्नुहुन्छ, यहाँनिर वाट्सएपको पासवर्ड हेर्न सक्नुहुन्छ, जस्तै मोबाइल ब्याङ्किङहरूको पासवर्ड हेर्न सक्नुहुन्छ साथीहरु। यहाँनिर कसरी हेर्न साथीहरु, यसको लागि साथीहरु गुगल क्रोममा जानु होला। यहाँनिर गुगल क्रोममा हेरेर गुगल क्रोमलाई साथीहरु एकचोटि टच गरेर ओपन गर्नुहोला। त्यसपछि यहाँनिर सर्च गर्नुहोला साथीहरु, यहाँनिर my passport लेखेर सर्च गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर my passport लेखेर सर्च गर्नुहोला। यसरी यति सर्च गर्नु तलनिर देख्न सक्नुहुन्छ, तलनिर my passport manager लेखेको छ, यहाँनिर क्लिक गर्नु साथीहरु। यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर अलिकति लोड लिन्छ साथीहरु। यहाँनिर अलिकति लोड लियो भने साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अलिकति यसको यहाँनिर फिङ्गर प्रिन्ट के पासवर्ड माग्छ, यहाँनिर प्याटर्न लक माग्छ, यहाँनिर यस्तै यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि यहाँनिर यसमा क्लिक गर्नु साथीहरु। यहाँनिर जस्तै मेरो फेसबुकको पासवर्ड हेर्दैछु, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर फेसबुक र उसको पासवर्ड हो। यसले फेरि यहाँनिर फिङ्गर प्रिन्ट या तपाईँको के छ, यहाँनिर फिङ्गर प्रिन्ट के छ तपाईँको युज गर्नु होला साथीहरु। प्याटर्न लक यहाँ जस्तै म फिङ्गर प्रिन्ट यहाँ लगाएँ मैले, यहाँनिर यस खोलिहाल्छ साथीहरु। यो गर्दाखेरि कुनै पनि पासवर्डको सेभ भएको पासवर्ड हेर्न सक्नुहुन्छ योबाट साथीहरु। यहाँनिर पासवर्ड एड गर्न पनि सक्नुहुन्छ, म अन्तिममा सिकाउने छु साथीहरु। यहाँनिर यसको लागि यहाँनिर साथीहरु आइसकेको छ मेरो पासवर्ड, यहाँनिर पेपालको पासवर्ड आइसकेको छ, फेसबुकको पनि हेर्न सक्नुहुन्छ। यसरी यहाँनिर पेपालको पासवर्ड यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ, तपाईँले फेसबुकको पनि हेर्न सक्नुहुन्छ। यसै गरेर यहाँनिर यसमा के ब्याक गराउनुलाई छ, ब्याक आइसकेपछि यहाँनिर यसमा सिलेक्ट गर्नुहोला, यसमा फेसबुकमा सिलेक्ट गर्नुहोला साथीहरु। यहाँनिर फेसबुकमा सिलेक्ट गरेँ साथीहरु, यहाँनिर मैले फेसबुकमा सिलेक्ट गरेपछि यहाँ फिङ्गर प्रिन्ट तपाईँको के छ प्याटर्न लक यहाँनिर राख्नुहोला। यहाँनिर साथीहरु फेसबुकको पासवर्ड पनि आइसक्यो। तपाईँले यहाँनिर आँखा जस्तो चिन्हमा क्लिक गर्नु भने यहाँनिर तपाईँको फेसबुक पासवर्ड देखिहाल्छ साथीहरु। यहाँनिर एड गर्नको लागि ब्याक गर्नु साथीहरु, एड गर्नको लागि अर्को पासवर्ड एड गर्नको लागि कुनै पनि एप्लिकेसनको एड गर्नको लागि यहाँ ब्याक गर्नु होला। ब्याक आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, ब्याक आउनु होला अलिकति। ब्याक आइसके क्रोम ब्राउजर खोल्नुहुन्छ साथीहरु। त्यसपछि यतातिर माथि देख्न तिनवटा थोप्ला यहाँनिर क्लिक गर्नु साथीहरु। त्यसपछि यहाँ तलनिर सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरेपछि यहाँनिर गुगल पासवर्ड म्यानेजर लेखिएको छ, यहाँनिर क्लिक गर्नु साथीहरु। यहाँनिर क्लिक गर्नुमा एड यहाँमा देख्न सक्नुहुन्छ, यहाँनिर एड भएको यहाँनिर फेसबुकको पासवर्ड यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पेपालको पासवर्ड यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर सेभ भएको पासवर्डहरू यहाँनिर अलि माथि यहाँ एड पासवर्ड लेखेको छ, एडमा क्लिक गर्नु भने यहाँनिर तपाईँको यहाँ जस्तै तपाईँको के को पासवर्ड राख्नुपर्ने यहाँ ई सेवा राख्नु, जस्तै ई सेवाको लागि यहाँनिर तपाईँ युजर नेम राख्नु र पासवर्ड राख्नु यहाँ साथीहरू, यहाँनिर सेभ भइहाल्छ नोटमा। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye.